बाटो चाहिँ डेन्जर छ, कसरी जाने होइन। सामान पनि हालिदिएको छु एक पुरा। यो झर्छ कि क्या हो खासमा चाहिँ जान चाहिँ नजानु पर्ने होइन। बिस्तारै बिस्तारै जानुपर्छ। हल्लिरहेको छ त पुरा बाटो चाहिँ फेरि डेन्जर छ क्या यहाँ। यो बाटो चाहिँ डेन्जर छ होइन। अब बिस्तारै बिस्तारै के हुन्छ, बाटो त बाटो, यो पछि यो बर्खायाममा चाहिँ लास्ट चाहिँ चिप्लिन्छ क्या। भारी झरेको छ त अब अहिले ठिकै छ क्या, पछि यो बर्खाको सिजनमा होइन त्यतिखेर यो सबै पानी बाटो बिग्रेर ढुङ्गा मुढा मात्रै हुन्छ क्या यहाँ चाहिँ। खाल्डाखुल्टै यहीँबाट पानी भल कुद्ने हुन्छ अनि खत्तम हुन्छ क्या। यस्तो छ बाटो चाहिँ होइन, तर भिडियोमा चाहिँ राम्ररी देखाउँछ होला। बाटो चाहिँ डेन्जर छ। दिदी अगाडि गइसक्नु भएको छ, दिदी चाहिँ कहाँ पुग्नु भएको नि, म चाहिँ यहाँ। दिदीलाई अलिक साह्रो हुन्छ होला अब त्यहाँ भारी बोक्न चाहिँ। दिदी एक बोरा, मैले एक बोरा है, एक बोरा हो होइन। दिदीले एक बोरा, मैले एक बोरा, दुई बोरा छ। दिदी चाहिँ कुन बाटो जानुभयो? रोटेर जानुभयो कि क्या, कि सर्टकट जानुभयो होइन? यहाँबाट अलिकति चिप्यो भने त गयो त। त्यो भएर बिस्तारै बिस्तारै जानु चाहिँ पर्छ। गाइज, पहाडको बाटो त्यस्तै छ, असुविधा छ होइन। अझै पनि हरेक ठाउँमा असुविधै छ होला रोडको चाहिँ विकास नभएको। हाम्रोमा चाहिँ यस्तै छ, रोड चाहिँ छ, रोडको नाम हो, तर रोड फलाना ठाउँमा छ अरे भन्ने चाहिँ हुन्छ। तर रोडको हालत हेऱ्यो भने मान्छे तर्सेर भाग्छ। गाडी पनि बिग्रिसक्यो क्या, क्याट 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 गरिरहेछ। दिदी कहाँ जानुभयो? बाटो हो, यही बाटो जानुभयो दिदी चाहिँ पक्कै। यति छिटो जानुभयो कि क्या? यहाँ अलिक अप्ठ्यारो छ क्या, यहाँ डेन्जर ठाउँ भनेको यहाँ हो। अनि यो कटेपछि त ठिकै होला जस्तो छ। अनि मेरो बोरा चाहिँ झरिसक्यो जस्तो छ। दिदी त तल हो कि क्या हो? दिदी हो कि को हो? यसले के भयो त? घुमी फेरि नहेर।
दिदीले त अघि नै रोड सोड कटिसक्नु भयो कि क्या? कहाँ पुग्यो त? म एक्लै छु यहाँ। रोडतिर जानुभयो कि? बाटो चाहिँ बाटो हो। अब यो उदयपुरको बाटो हो नि, उदयपुर खस्तोल। फेरि ब्रेक पो फेल हुन्छ कि फेरि धेरै टाँसिएपछि ब्रेक पनि फेल हुन्छ होइन ओह्रालोमा चाहिँ। त्यही भएर म चाहिँ धेरै प्रायः म ब्रेकै लाउँछु होइन। त्यो भएर ब्रेक पनि फेल हुन्छ, अप्ठ्यारोमा फेरि ब्रेक फेल भयो भने त गयो त अनि। ओ! म त को हेरिरहेछ भयङ्कर खाना रे। हेर के को रहेछ यहाँ, हेरेको हेरिरहेछ। अनि हँ? छोको पनि छ। भिरको बाटो थियो आधो। पुरै लच्किरहेको छ, यत्रो छ होइन। कसरी चाहिँ, तर यो साइड नि उ भएर चाहिँ यो भनेपछि त आउँछ होइन, यस्तो यस्तो पल्टिँदो रहेछ। यो अलिक टाइट भएन जस्तो छ यो चाहिँ। त पुग्न चाहिँ पुग्छ जस्तै छ। बाटो डेन्जर छ। यहाँ चाहिँ टर्निङ घुमाउनै अप्ठ्यारो क्या। यही 10 मिनटको बाटो 20 मिनट लाग्ने रहेछ जस्तो छ यार।
धन्नै खुस्केको यो बाटो चाहिँ बाटै हो क्या। धन्नले यो यति पनि खनेको छैन बाटो चाहिँ, न पछि त यो सबै बिग्रिन्छ नि। बर्खा असार साउनमा यहाँबाट पुरै खोला जस्तो पानी बगेर होइन, यो जुन खोला जस्तै हुन्छ सेम, पहिला पनि त्यस्तै भएको थियो, अहिले पनि सायद रोड राम्रोसँग नबनिकन चाहिँ हुँदैन। बाटो हेरौँ न, बाटो यस्तो पानको पाट है सम्झन्छु यहाँ फेरि डेन्जर भनेको यहाँ हो। अब उठा, यत्रो भारी छ कसरी उठाउनु? यस्तो खालको जाँठो तेल पोख्यो कि क्या, तेल पोख्यो यार। न्युतोलमा चाहिँ साला बसेको रहेछ त नि। कहाँबाट चाहिँ तेल झरो? आम्बो। तेल जम्मै गएछ। यो चाहिँ यस्तो आउँछ क्या म्या, चाहिँ बनाइ ठिक भएन कि के हो, तर यो यस्तो पनि भएको हो खासमा चाहिँ होइन। एकछिन लानु पर्यो।